बिमा रकम, बिमा शुल्क चाहिँ तिर्नुपर्ने भयो हैन, यो चाहिँ तिर्ने पैसा भयो, यो रकम चाहिँ पाउने पैसा हो।
Galaxy Kori and Language Man Hendren Akarkanchen Pagali no 2.
3 महिना अगाडिबाटै हामीले चाहिँ प्रक्रिया चालेर भिसा थप्नको लागि निवेदन दिन सकिन्छ है। 3 महिना प्लस यदि बसोबास गर्नुपर्ने अवस्था आएको छ भने चाहिँ अस्थायी विदेशी परिचयपत्र बनाउनुपर्छ, त्यसलाई चाहिँ वेगुगिन दोङलुकजुङ भनिन्छ। दिन बिताउने गर्छौँ, आमा बुवाले पकाइदिन्छ, खाने गर्छौँ। तर कोरियामा चाहिँ अब सबै टाइमली चल्नुपर्ने हुन्छ, सामान्य काम पनि गाह्रो लाग्छ। सेट 49.1 विविध कारणवश पुरा गर्न सकिएको थिएन, त्यसको बाँकी अंश चाहिँ आज म यहाँ लिएर फेरि यहाँ समक्ष उपस्थित भइसकेको छु। क्वेसन नम्बर 10 मा ताम सल्मेङे आलमाजुन अविरुल खोरुसिप्सियो, तलको व्याख्यामा अथवा व्याख्याको मिल्ने अविलाई छान्नुहोस् भन्छ। परीक्षामा धेरैचोटि सोधिसकेका प्रश्न है यो, धेरैभन्दा धेरैचोटि प्रश्न यो चाहिँ परीक्षामा आइसकेको छ। एकचोटि यसलाई मजाले हेर्नुहोस् त। छलसनुल कुङ्गना, यो कुन्था भनेको चाहिँ काट्नु भनेको है, कट अफ गर्नु भनेको टुक्र्याउनु अथवा छिनाउनु भनेको हो। कुन्था भनेको छिनाउनु, कट अफ गर्नु। कुन्थाबाट कुनगना भनेको चाहिँ गना भन्ने ग्रामर जोडिएको छ। गना भनेको चाहिँ ने वा भन्ने, कुनै दुईवटा काममध्ये एउटा कामलाई सिलेक्सन गर्नुपर्दा, एउटा कामलाई छनौट गर्नुपर्दा गनाको प्रयोग गर्नुपर्छ हामीले। नाउनमा चाहिँ ना अथवा इनाको प्रयोग गरे जस्तै, नाउनमा ना अथवा इनाको प्रयोग गरे जस्तै यतापट्टि हामीले चाहिँ क्रियामा गनाको प्रयोग गर्नुपर्छ है। एकदमै ध्यान दिएर बुझ्नु होला। ल एकैछिन आफै पढ्ने प्रयास गरौँ त। ल अब अगाडि बढ्दै गरौँ। छन्सल भनेको फलामे तार, छल भने चाहिँ फलामलाई भन्ने गर्छ है, छल भने फलाम, अनि खाङ भन्छ, खाङ भने चाहिँ स्टिल, अनि प्लास्टिक, खोमु भनेको रबर, प्लास्टिकलाई प्लास्टिकै भन्ने गर्छ। छल सन, सन भनेको चाहिँ तारलाई अथवा त्यो डोरीलाई अथवा तारलाई भन्ने लाई चाहिँ कुनगना, कुन्था भने काट्नु टुक्र्याउनु भन्ने कुरा मैले भनिहालेँ। काट्ने अथवा खुबुरिल्ते, खुबुरिदा भनेको चाहिँ बङ्ग्याउनु भनेको, बङ्ग्याउनु। लतेर उल्ते ने बेलामा सायङ हानन प्रयोग गर्ने थुगे दुईवटा, सोनजाबिगा इन्नुन, दुईवटा चाहिँ हातले समाउने अथवा सोन भन्ने हात, छापी भन्ने छाप्ताबाट बनेको छ, हातले समाउने अथवा दुईवटा ह्यान्डल भन्ने कुरा इन्नुन भएको। छागुन सानो खालको। सुखोङ्गु इम्निदा हाते औजार, सुखोङ्गु हाते औजारलाई भन्ने गर्छ। अनि छुङजाङबी भने चाहिँ विशाल औजारलाई भन्ने है, छुङजाङबी, छुङ भने ठुलो, भारलाई भारीलाई भन्ने हो, छाङबी भने चाहिँ औजार। यसको फान्देमाल, यो चाहिँ हाते औजार, यो चाहिँ भारी औजार, भारी उपकरण, ठुला ठुला उपकरणलाई छुङजाङबी भन्ने गर्छ। यसको फान्देमालो परीक्षामा आउन सक्छ, याद गर्नुहोला। मैले चाहिँ एउटा सामान्य क्वेसनलाई धेरैभन्दा धेरै एङ्गलबाट परीक्षामा आउन सक्ने सम्भावित शब्दार्थहरू राखेर त्यसलाई चाहिँ बनाउने गर्छु। त्यही भएर म टाइम टाइममा भन्ने गर्छु, कुनै पनि प्रश्नलाई चाहिँ सामान्य नसम्झिनु होला। कुनै पनि प्रश्नलाई मैले पढाउने गरी जे जति पनि मैले पढाउँछु मेरो भिडियोमा अक्सर गरी मैले चाहिँ सामान्यभन्दा सामान्य प्रश्नहरूलाई चाहिँ विशाल तरिकाले धेरैभन्दा धेरै एङ्गलबाट सल्भ गर्ने, त्यसबाट चाहिँ भनौँ न धेरैभन्दा धेरै मिनिङहरू निकाल्ने प्रयास चाहिँ गरेको हुन्छु। स्किप नगर्नु होला, ओभर कन्फिडेन्स नहुनु होला। अहिले के भनिदिएको छ फलामे तारलाई के छ त, यो त प्लास त हुने होइन, तर यसमा विविध खालका मिनिङहरू चाहियो नि त हामीले। विविध खालका मिनिङहरू, नयाँ नयाँ मिनिङहरू आए, नयाँ नयाँ अर्थ लाग्ने खालका शब्दार्थहरू आए, तिनीहरूलाई चाहिँ अध्ययन गर्ने प्रयास चाहिँ हामीले गर्नै पर्ने हुन्छ। फलामे त जस्तै छल भन्ने बित्तिकै छल भने फलाम, खाङ भने चाहिँ स्टिल, खोमु भने रबर, दुई तिनवटा नयाँ कुराहरू आए।
कुन्था भने चिनाउनु, कट गर्नु, कटअप गर्नु, बङ्ग्याउनु, खुब्रिँदा बङ्ग्याउनु। त्यसको बङ्ग्याउने बेलामा प्रयोग गर्ने दुईवटा सोन्जा, दुईटा सोन्जा, दुईटा ह्यान्डल भएको, दुईटा हातले समाउने खालका, अड्याउने खालका कुनै त्यस्तो आधार भएको सानो खालको हाते औजार भन्ने कुरा गरेको छ। अब सुखोङ्गुको फान्देमाल चाहिँ छुङजाङबी भन्ने कुरो लेखिहालेँ। ल, ए काट्ने गर्छ अनि बङ्ग्याउने काम गर्छ भने काट्ने र बङ्ग्याउने एउटा सानो खालको हाते औजारलाई के भन्ने होला त? फेन्ची भन्ने त होला नि, होइन? फेन्ची, प्लासलाई भनेको फेन्ची सही जवाब यसको। माङ्सी हतौडी भएन, हतौडी चाहिँ मोतलाई चाहिँ थुदिर्दा गर्ने काम गर्छ अथवा फाक्ता गर्ने काम गर्ने गर्छ। सुफेन भने चाहिँ पेन्च के अरे स्पेनर रेन्ची भइहाल्यो, छोइदा र फुल्दा गर्ने गर्छ नट अथवा बोल्टलाई। अनि फाइसो भने चाहिँ खोङछाक मूललाई चाहिँ खोजङ गर्ने काम गर्छ, खोङछाक मूललाई खोजङ गर्ने काम गर्छ है, याद गर्नु होला, खोङछाक मूललाई खोजङ गर्ने काम गर्छ। यो कुरा आयो भने सिधै फाइसो भन्ने लाउनु पर्ने हुन्छ। खोङछाक मूल भनेको काममा प्रयोग गर्ने वस्तुलाई खोजङ गर्ने, खोजङ गर्ने चाहिँ स्थिर राख्ने अथवा त्यसलाई पक्ड्ने काम गर्ने गर्छ। र भाइस भने सिकन्जालाई भनेको हो, थाहा छ सबैलाई, सिकन्जा हो। यो कति बेला सही होला त? यस्तो दुईटा कुराहरू आएपछि सही होला। ल अगाडि बढौँ हामी। प्रश्न नम्बर 11 देखि 16 सम्म फिनखाने दिएको छ। फिनखानेमा के के कुरा भनेको छ हेर्दाखेरि सरर सजिलो जस्तो देखिन्छ, सजिलै छ, गाह्रो छैन। यति मात्रै नभइकन मैले प्रत्येक प्रश्नहरूमा केही न केही नयाँ नयाँ कुराहरू लिएर आउने गर्छु। प्रत्येक अप्सनहरू छन्, ती अप्सनलाई चाहिँ कहाँनिर लगेर सही हुन्छ। अब जम्मै अप्सन त यो प्रश्न मिल्ने होइन, बाँकी अप्सन चाहिँ कुन ठाउँमा सही होला नि त, त्यो पनि त हामीले पढ्नु पऱ्यो नि। ल एकछिन पढिदिउँ यसलाई। छन् म चाहिँ थाम धारे अर्को महिनामा छेर्यो खिगानी कुन्नाम निदा। अब खिगानको कुरा गरेको छ, खिगान र सिगान, सिगान र खिगान कहाँनिर आउँछ त, यो पनि त सिक्नु पऱ्यो नि। खिगान भनेको पिरियडलाई भन्ने गर्छ, अवधिलाई भन्ने गर्छ है। सिगान भनेको समय, यो समय भने चाहिँ कुनै एउटा बिन्दुलाई भनेको हो, समय बिन्दुलाई सिगान भन्ने गर्छ। जस्तो 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 1 घन्टाको पिरियड, 2 घन्टाको पिरियड, 3 घन्टाको, त्यो फिक्स समयलाई चाहिँ सिगान भन्ने। 1 महिना, 1 हप्ता, दिनभरि, 1 वर्ष, यो अवधिलाई चाहिँ खिगान भन्ने है। खिगानी कुन्नाम निदा छेर्यु खिगानी कुन्नाम्दा बसाइको अवधि, भिसाको अवधि, बसाइ, छेर्यु भने भिसा अथवा बसाइलाई भन्ने गर्छ। भिसा पनि त्यही हो, बसाइ हो। छेर्यु भने चाहिँ तपाईँको बसाइ पनि भिसा नै हो, दुइटै कुरा उस्तै हुन्छ। त्यसैले अब अर्को महिना सकिने हो, त्यसैले चाहिँ इभन जुए एक, त्यसैले चाहिँ यो हप्तामा सरी रुल जुन विशेष सरी भने डकुमेन्ट, कागजपत्र, सरी भने डकुमेन्ट कागजपत्रलाई चाहिँ तयार गरेर छेरी यन्जाङुल डडट हाम्दा भिसालाई चाहिँ यन्जाङ डडट गर्छु भन्छ। यन्जाङ भने थप्ने काम गर्ने हो, थप्नेलाई भन्ने गर्छ यन्जाङ, थपलाई भन्ने गर्छ है यन्जाङ। यन्जाङ भने थप गर्ने, छुगा गर्ने, एड गर्ने, छुगा थप्ने काम, छुगा र यन्जाङ भने थप्ने हो। यन्जाङुल डडट हाम्निदा डडट गर्छु भन्ने छ। अब यहाँ चाहिँ के छ त, सिन्छङ हारेको हाम्निदा यन्जाङुल सिन्छङ हादा भनेको चाहिँ थपुल। अब यति यन्जाङ मात्रै नभए नि यहाँ हेरौँ त, छेरियो यन्जाङुल सिन्छङ हादा भिसाको के अरे भिसा अथवा बसाइको थप गर्ने काम अथवा भिसा बढाउने कामलाई चाहिँ निवेदन गर्ने विचार गरेको छु। भिसाको अथवा भिसा बढाउन चाहिँ निवेदन गर्ने विचार गरेको छु, अथवा भिसा थप्ने निवेदन थप्नको लागि चाहिँ निवेदन गर्ने विचार गरेको छु। छोइसो हारेको हामी त यो सबै डकुमेन्टहरूलाई चाहिँ तयार पारेर भिसाको यन्जाङलाई चाहिँ छोइसो गर्ने त होइन होला नि, होइन? छोइसो भने चाहिँ के हो त, रद्द गर्ने हो। रद्द गर्नको लागि केही गर्नै परेन, न कागजपत्र तयार गर्नु पऱ्यो, केही गर्नु परेन, सिधै साहुसँग जाने, लेबर कन्ट्र्याक्टरमा चाहिँ सट्ट साइन हान्ने, रद्द गरियो भन्ने एउटा साइन हानिदिने, सकियो, कुनै कागजपत्र तयार पार्नु परेन। फ्याङ्ग्याङ हारेको हामीले फ्याङ्ग्याङ गर्ने विचार गरेको छु भन्छ। यसो फ्याङ्ग्याङ हादा भने बदल्नु भनेको चेन्ज गर्नु भनेको हो, भिसा बदल्नु भन्छ। जस्तै हामी कति बेला प्रयोग गरिन्छ भनेपछि हामी फिजनमुन भएर कोरिया जाने गर्छौँ है, फिजनमुन कामदार भएर कोरिया जाने गर्छौँ।
योबाट चाहिँ हामी छनमुन, हाम्रो भिसा चाहिँ छनमुन बनाउनुको लागि यति बेला भिसाको अवधि, भिसाको अवस्था चेन्ज गर्ने, चेन्ज गरेर चाहिँ फाकुदा गरेर छनमुन हुने हो। यो चाहिँ E9, यो चाहिँ कस्तो त E7। यो छनमुन भनेको दक्ष कामदार अथवा दक्षतालाई भन्ने गर्छ, फिजनमुन भनेपछि अदक्षताले अथवा अदक्षलाई भन्ने गर्छ। यति बेला फ्यनग्याङ हारेको हामीले दा लाउनुपर्छ। भिसा अवधि चाहिँ चेन्ज गर्ने विचार गरेको छु, के अरे भिसा अवधि होइन कि भिसा अवस्था चेन्ज गर्ने विचार गरेको छु भन्ने हो। यो चेन्ज गर्ने कुरा मिलेन। अनि छुमुन हारेको, अब छुमुन हादा भनेको चाहिँ के त अर्डर गर्नु हो नि। अब भिसा बसाइको थप गर्ने जो छ त्यो थप गर्ने कामलाई अवधि त्यसलाई अर्डर गर्ने भन्ने कुरा नि मिलेन। कुनै चिजवस्तुको अर्डर गर्नुपर्ने थियो, कुनै सामान अर्डर गर्नुपर्ने हो भने त्यति बेला चुमुन गर्ने हो। अनि छोइसो त गर्ने कुरै भएन, किन चाहिँ अब कागजपत्र सबै कुरा तयार पारेर भिसाको थप गर्ने कामलाई रद्द गर्ने भन्ने कुरा नि भएन। अब उसको अर्को महिना सकिँदैछ, त्यसैले यो हप्तादेखि नै अब उसले के गर्नु पर्यो त भिसा थप्नको लागि निवेदन दिनु पर्यो। ल, निवेदन दिने विचार गरेको छु भन्ने सही जवाब चाहिँ 1 नम्बर हुने गर्छ। सिन्चाङ हारेको हामीले त भिसा सकिन्छ भनेपछि हामीले भिसा सकिनुभन्दा 3 महिना अगाडिबाटै हामीले प्रक्रिया चाल्न सकिन्छ मजाले। 3 महिना अगाडिबाटै हामीले चाहिँ प्रक्रिया चालेर भिसा थप्नको लागि निवेदन दिन सकिन्छ है। ल, अब लागौँ हामी क्वेसन नम्बर 12 मा। फिनखाने छ छिगुम सालगो इन्नुन छिबी वैसा एस। ल, छिगुम अहिले सालगो इन्नुन बसोबास गर्दै गरेको, बसोबास गर्दै गरेको, सालगो इन्नुन बसोबास गर्दै गरेको, यो गोइताको प्रयोग गरेको छ। साल्दा भने चाहिँ बसोबास गर्नु, भेरी इम्पोर्टेन्ट प्रसङ्ग आएको छ हेरौँ त। सालगो इत्ता सानन चुङ्गिदा, यो दुईटा कुरामा चाहिँ फरक के छ? सालगो इत्ता र सानन जुङ्गिदा। नुन जुङ्गिदा भने पनि यी रहेको भन्ने हो, बसोबास गर्दै गरेको। नुन जुङ्गिदा भने चाहिँ यी रहेको अथवा दही गरेको। भिएसटीमा नुन जुङ्गिदाको प्रयोग गर्दा यो त्यसै बेलाको कार्य भइरहेको अवस्थालाई जनाउने गर्छ। नुन जुङ्गिदाले चाहिँ जहिले पनि छोटो समय अवधि, छोटो समयमा त्यही बेला कुनै काम भइरहेको, लगातार भइरहेको कुरालाई जनाउने गर्छ। गोइताले चाहिँ दीर्घकालीन रूपमा कुनै क्रियाकलाप लगातार भइरहेको अथवा छोटो समयमा त्यही बेलामा सठिक पिरियडमा कुनै काम भइरहेको अवस्था दुईटैलाई जनाउने गर्छ गोइताले। साल्दासँग जहिले पनि गोइताको प्रयोग गर्नुपर्छ, नुन जुङ्गिदाको प्रयोग गर्यो भने के हुन्छ त गलत भइदिन्छ। याद गर्नु होला, एउटा नयाँ कुरा सिक्यो नि। नुन जुङ्गिदा चाहिँ जहिले पनि कुनै काम तत्काल भइरहेको, त्यही समयमा भइरहेको अवस्था थियो अथवा छ अथवा हुनेछ भन्नुपर्दा प्रयोग गर्ने नुन जुङ्गिदा। नुन जुङ्गी असुम्निदा पास्टको लागि चाहिँ हामी प्रयोग गर्न सक्छौँ यसलाई। भइरहेको थियो, जस्तै म चाहिँ खाना खाइरहेको अवस्थामा थिएँ भन्नुपर्दा मक्ता छ, मग्नन जुङ्गी असुम्निदा पास्ट, मग्नन जुङ्गी असुम्निदा खाइरहेको अवस्थामा थिएँ। यही कुरा हामी गोइताको प्रयोग गरेर पनि बनाउन सक्छौँ। मक्तालाई चाहिँ अब गोइताको प्रयोग गर्नु पर्यो नि त। मक्को इससुम्निदा सेम, दुईटैको आशय सेम हुन्छ। मग्नुन जुङ्गी असुम्निदा र मक्को इससुम्निदा, खाइरहेको थिएँ अथवा खाइरहेको अवस्थामा थिएँ, खाना खाइरहेको त्यही पिरियडलाई जनायो नुन जुङ्गिदाले है। ल, यसमा साल्दामा त्यही भएर चाहिँ अब एउटा परीक्षामा आएको थियो एक त कुनै बेला नुन जुङ्गिदा र गोइताको फरक टक्क प्रसङ्ग आउने बेला चाहिँ त्यो कुरा नि गरिहालियो। सालगो इनुन छिबी बसोबास गर्दै आइरहेको घर वैसाएस कम्पनीदेखि मरस टाढा भएर फुलपेन हाम्निँदा अप्ठ्यारो भएको छ अथवा असहज भएको छ। खुरेस त्यसैले छोन्चिबुल छाजास राम्रो खालको घर, छोत्था राम्रो हुनु, छोन्चिबुल छाजास राम्रो खालको घरलाई खोजेर चौम खाक्काउन छियागुरो अलिकति नजिकैको क्षेत्रतिर अथवा स्थानतिर एरियातिर।
इसा हागे थेसुम्दा अथवा इसा हागे थेम्निदा बसाइ सर्ने भइएको छ। गे थेदा इसा हादा इसा हागे थेम्दा भन्छ, गे थेदा भन्छ। बसाइ सर्ने हुनु, बसाइ सर्ने भइएको छ। आन्ने हागे सुन्दा जानकारी गर्ने के चाहिँ गर्ने भइएको छ। इसा हागो सिप सुन्दा बसाइ सर्न चाहन्छु, आन्ने हागो सिप सुन्दा जानकारी गर्न चाहन्छु भन्छ अथवा बताउन चाहन्छु भन्ने कुरा हो। आन्ने हादा भने जानकारी दिनु भनेको, जानकारी गर्नु भनेको। यो आन्ने भन्ने कुरा यसमा चाहिँ अब खबर गर्नु भन्ने कुरा मिलेन। दुइटै कुरा खबर गर्ने भइयो अथवा खबर गर्न चाहन्छु भन्ने कुरा खासै मिलेन, किनभने चाहिँ अब राम्रो खालको घर त्यो पनि कम्पनी नजिकैको क्षेत्रमा चाहिँ बसोबास सर्ने चाहना छ, यो चाहिँ अलिकति मिल्छ होला नि होइन। उसलाई के भएको हो त खासमा? अहिले बसोबास गर्दै गरेको घर चाहिँ कम्पनीदेखि चाहिँ टाढा भएको हुनाले चाहिँ अप्ठ्यारो भएको हो। त्यसैले राम्रो खालको घरलाई खोजेर अलिकति नजिकैको क्षेत्रतिर बसोबास गर्ने चाहना छ, बसाइ सर्ने चाहना छ होइन, बसाइ सर्ने चाहना छ भन्ने होला नि। इसा हागो सिप सुन्दा बसाइ सर्न चाहन्छु, इसा हागे थेम्निदा बसाइ सर्ने भइएको छ भन्छ। इसा हागे थेदा गे थेदा बसाइ सर्ने भइयो भन्ने कुरा भयो। ल यसमा चाहिँ अब बसाइ सर्न चाहन्छ, उसले चाहिँ कम्पनीदेखि टाढा छ अहिलेको बसाइ, उसको अहिलेको घर चाहिँ कम्पनीदेखि टाढा छ, त्यही भएर असहज भएको छ उसलाई। हो त्यही भएको हुनाले चाहिँ राम्रो खालको घर खोजेर अलिकति नजिकैको क्षेत्रतिर चाहिँ बसाइ सर्न चाहना छ भन्ने कुरा मिल्ने होला। ल अब लागौँ हामी क्वेसन नम्बर 13मा है। क्वेसन नम्बर 13मा के भनिदिएको छ फटाफट आफैले पढ्नुहोस् त एकचोटि। यसमा पनि महत्त्वपूर्ण खालको ग्रामर दिएको छ है। म लेख्दै गर्छु, तपाईँ पढ्दै गर्नुहोला। भिएसटी प्लस म्यान्स उमेन्स दही भनेको दुई काम एउटै कर्ता र एउटै समय, दुईटा काम एउटै कर्ता एउटै समयमा सम्पन्न हुन्छ भन्नुपर्दा। यो अवस्थामा म्यान्स र उमेन्सको प्रयोग गर्ने। निका उनिकाको प्रयोग गरिएको छ। यो चाहिँ ग्रामर एकोले भन्ने हो, भिएसटीमै लाउने हो यसलाई। यो चाहिँ अब कारण जनाउने ग्रामर भइहाल्यो। दुईटा कुरा छ यसमा मुख्य गरी, निका उनिका र म्यान्सा उमेन्सा। ल पढ्नु भयो नि होइन। अब जवाब चाहिँ कुन थियो ट्याक्क आन्सर कमेन्ट गर्दै गर्नु होला, म पढ्छु। अब छनन इरियल मादा, म चाहिँ प्रत्येक आइतबार मादा भनेको छ, अक्सर गरी टाइम अथवा भनौँ न अक्सर गरी नाउनसँग लाग्ने गर्छ, समयसँग बढी मात्रामा लाउनुपर्छ यसलाई, नाउन प्लस मादा। हरेक अथवा प्रत्येक वा डट पछि भन्ने तिनवटा अर्थ दिन्छ। आशय सेम हो, हरेक प्रत्येक अथवा डट पछि। इरियल मादा आइतबार पछि अथवा प्रत्येक आइतबार अथवा हरेक आइतबार। टेनिस रुल छिमिदा टेनिस खेल्छु, टेनिस रुल छिम्यन्स टेनिस खेल्दै। मानी हाङ्गुक सारामदुरुल धेरै कोरियन मान्छेहरूलाई मान्नम निदा भेट्छु भनेको छ है, धेरै कोरियन मान्छेहरूलाई भेट्छु भन्छ। सरो छुइमिगा डडट एक आपसमा रुचि डडट स्विपगी सहजै छिन्हे झिल्सु इसुम्दा घनिष्ठ हुन सकिन्छ। एक आपसमा रुचि के भए पछाडि चाहिँ सजिलै घनिष्ठ हुन सकिएला त। खाथु म्यान्स उस्तै हुँदै, खाथु म्यान्स उस्तै हुँदै एक आपसको रुचि चाहिँ सेम हुँदै घनिष्ठ हुन सकिन्छ भन्ने कुरा अलिकति नमिले जस्तो लाग्छ। खाथनिका उस्तै भएको हुनाले यो घनिष्ठ हुन कसरी सकिन्छ त? एक आपसमा रुचि चाहिँ उस्तै भएको हुनाले, एक आपसमा रुचि उस्तै भएको हुनाले सहजै घनिष्ठ हुन सकिन्छ भन्ने भयो नि त। जवाब चाहिँ के भयो त? यसको सही जवाब 2 नम्बर भयो। मानवीय अंश एक आपसमा रुचि धेरै हुँदै अथवा धेरै भएकाले यो दुईटा कुरा चाहिँ भएन। एक आपसको रुचि चाहिँ उस्तै उस्तै भएको हुनाले सहजै घनिष्ठ हुन सकिन्छ भन्ने जवाब चाहिँ यसको के हो त? सही भयो। ल क्वेसन नम्बर 14 तिर लागौँ हामी। क्वेसन नम्बर 14 मा के भनिदिएको छ हेरौँ। वेगुकिन 동록종, वेगुकिन 동록종 भने चाहिँ विदेशी आई कार्डलाई भनेको है, विदेशी आइडीलाई भन्ने गर्छ अथवा विदेशी परिचय पत्र, अस्थायी नागरिकता। हाम्रो कोरिया गए पछाडि हामीले 3 महिना कमसेकम 3 महिनाभन्दा बढी यदि बसोबास गर्ने हाम्रो चाहिँ उद्देश्य हो भनेपछि वेगुकिन दुङलोकजुङ बनाउनै पर्ने हुन्छ। नबनाई सुखै हुँदैन, नबनाई चाहिँ इलिगल भइन्छ। 3 महिना यदि बसोबास, 3 महिना प्लस यदि बसोबास गर्नुपर्ने अवस्था आएको छ भने चाहिँ अस्थायी विदेशी परिचय पत्र बनाउनुपर्छ। त्यसलाई चाहिँ वेगुकिन दुङलोकजुङ भनिन्छ। वेगुकिन ए विदेशीको सिनबुनजुङ इम्निदा विदेशीहरूको परिचय पत्र अथवा नागरिकता हो खुरेछ। त्यसैले इगसुल यो कुरा त यो चिजलाई इरबरिन ख्यङु हराएको, इरबरिदा हराउनु, इरबरिन ख्यङु हराएको अवस्थामा पाल्ले छिट्टै ए खास डटमा गएर थासी मान्दुरया हामीदा फेरि बनाउनु पर्छ। ल हामीले चाहिँ अब आफ्नो भिसा, परिचय पत्र, पासपोर्टसँग सम्बन्धित, नागरिकतासँग सम्बन्धित विविध खालका कुराहरू, बसाइसँग सम्बन्धित विविध खालका कुराहरू कहाँ गएर बनाउनु पर्ने हुन्छ भनेपछि अध्यागमन विभागमा जानुपर्ने हुन्छ। वेगुक इल्यक साङदाम सेन्टर विदेशीलाई परामर्श गर्ने केन्द्र भन्छ। यसले चाहिँ तपाईँलाई कुनै समस्या परेको छ, दुःख पीर मार्का परेको छ, तपाईँलाई चाहिँ कुनै काम चाहिएको छ अथवा तपाईँलाई कुनै भनौँ न सिप सिक्नुपर्ने अवस्था आएको छ भनेपछि त्यस्तो बेला चाहिँ हामी विदेशी परामर्श केन्द्रमा जाने हो, न कि नागरिकता बनाउनुको लागि। फर्मैसा बिमा कम्पनी, बिमा कम्पनीमा बिमासँग सम्बन्धित विविध खालका क्रियाकलाप गर्नको लागि मात्रै जाने हो। चुलिपु पालिसामुसो अध्यागमन विभाग, सही जवाफ कोयोङ नोदोङबु। रोजगारसँग कम्पनी चेन्ज गर्नु पर्यो, नयाँ कम्पनीमा जानु पर्यो, त्यस्तो अवस्थामा चाहिँ हामीले खोयोङ नोदोङबुमा जाने। अहिलेको लागि हाम्रो नागरिकतासँग सम्बन्धित क्रियाकलाप गर्नुपर्ने भएकोले कहाँ जानु पर्यो त? चुलिपगुप ख्वाली सामुसोमा जानु पर्यो। ल क्वेसन नम्बर 15 हेरौँ एकचोटि हामी। क्वेसन नम्बर 15 मा के भनेको छ भने चाहिँ यसो पढिदिउँ है सबैले। अझै छत वल्गुबुल फादासुम्निदा, तलबको बारेमा छ, यसमा तलबको बारेमा छ है। अझै छत वल्गुबुल फादासुम्निदा, हिजो चाहिँ अब पहिलो पटकको छत भने चाहिँ पहिलो पटकको भनेको छत बन्छ, छत चाहिँ भन्छ पहिलो पटककोलाई भन्ने गर्छ। छत वल्गुब भने चाहिँ पहिलो तलबलाई भन्ने। फादासुम्निदा पाएको थिएँ। खिबोन गुप भनेको छ हेरौँ त, यहाँ खिबोन गुप भनेको बेसिक तलबलाई भन्ने गर्छ है। एकदमै इम्पोर्टेन्ट कुरा छ, टाइम टाइममा भनिरहेको हुन्छु। नयाँ नयाँ कुराहरू आउने गर्छन्, प्रश्न हेर्दाखेरि सजिलो भए तापनि यो खिबोन गुपको बारेमा चाहिँ अरू कुराहरू थप कुराहरू हामी सिकौँ। खिबोन गुप भनेको बेसिक तलब, बेसिक तलब दुई प्रकारका तलब हुने गर्छन् है। कोरियामा चाहिँ दुईटा तलबहरू हुने गर्छन्, एउटा खिबोन गुप र अर्को चाहिँ छोइज इमगुम। छोइज इमगुम भन्ने यो दुईटा, यो पनि बेसिक तलब हो। यसलाई चाहिँ हामी न्यूनतम तलब भन्ने गर्छौँ, न्यूनतम तलब। ल खिबोनगुप भनेको बेसिक तलब जसलाई आधारभूत तलब भन्ने गरिन्छ, र छोइज इमगुम भनेपछि न्यूनतम तलब भन्ने। यो न्यूनतम तलब योलाई भनेपछि यसलाई चाहिँ हामी बेसिक तलब भन्ने, यसलाई चाहिँ न्यूनतम तलब भनेपछि यसलाई पनि हामी चाहिँ बेसिक तलब भन्न सक्यौँ अथवा आधारभूत तलब, जे भन्दा नि फरक पर्दैन। कुरा यति हो कि यो तलब चाहिँ सरकारले दिने गर्छ, यो तलब चाहिँ कम्पनीले तोक्ने गर्छ। अझ हामी स्पष्ट हुनुपर्छ यसमा, यो दुईटा तलबमा अझ हामी स्पष्ट हुनुपर्छ। म यहाँ लेखिदिन्छु है। छोएज इमगुम, यो चाहिँ न्यूनतम तलब भयो। ल त्यसै गरी खिबोनको यो भने चाहिँ आधारभूत तलब, बेसिक तलब अथवा आधारभूत तलब, जसरी बुझ्दा नि हुन्छ। यसलाई न्यूनतम तलब बुझौँ या यसलाई आधारभूत तलब बुझौँ, यसलाई आधारभूत तलब, यसलाई न्यूनतम तलब, कुरा उस्तै हुन्छ। अनि कुरा चाहिँ के भनेपछि यो चाहिँ सरकारले दिने गर्छ है। सरकारले प्रत्येक वर्ष तोक्ने गर्दछ। प्रत्येक वर्ष कामदारको तलब तोकेको हुन्छ, हरेक वर्ष तोक्छ। त्यही हरेक वर्ष कामदारको तलब तोकेको जो स्ट्यान्डर्ड हुन्छ त्यो स्ट्यान्डर्ड तलबलाई हामी चाहिँ छोइज इमगुम भन्ने हो। अनि यो खिबोनको भने चाहिँ कस्तो भनेपछि तलब कम्पनीले चाहिँ अब कम्पनीले यही सरकारले तोकेको छोइज इमगुम छ यसमै केही पर्सेन्ट थपेर तलब निर्धारण गर्ने गर्छ, जसलाई चाहिँ खिबोनगुप भन्ने गर्छ। यो कर्मचारीहरूको उनीहरूको काम अनुसार उनीहरूले चाहिँ कस्तो खालको आफ्नो भनौँ न पर्फर्मेन्स कस्तो गरेको छ कम्पनीमा, त्यही आधारमा केही पैसा कसैको कम हुन्छ कसैको बढी हुन्छ। तर छोइज इमगुमभन्दा तल कसैको पैसा पनि हुँदैन। छोइज इमगुम भनेको सरकारले तोकेको स्ट्यान्डर्ड तलब हो, त्योभन्दा तल दिनै पाइन्न। यही छोइज इमगुममा केही पर्सेन्ट भनौँ न 0.25% होस् या 0.15% केही पर्सेन्ट थप दिएर कम्पनीले चाहिँ अब वर्क इफिसियन्सी थपेर कामदारको चाहिँ एउटा दक्षता थपेर के अरे दक्षता हेरेर केही पर्सेन्ट तलब थपिदिन्छ, त्यसलाई चाहिँ हामी खिबोनगुप भन्ने गर्छौँ। ल यो दुईवटा कुरा बुझ्यौँ होला। अब हामी अलिकति अगाडि बढौँ। यसले के भनिदिएको छ, अझै छत वल्गुबुल फादासुन्दा हिजो पहिलो तलब पाएको थिएँ। खिबोनगुबे खाकजोङ भनेको चाहिँ विभिन्न खालका, खाक भने प्रत्येक, खाकजोङ भनेको चाहिँ विभिन्न खालका, सुदाङ भन्छ है। सुदाङ भनेको चाहिँ, सुदाङ भनेको भत्तालाई भन्ने गर्छ है। भत्ता यो चाहिँ हामीले पाउने भत्तालाई भन्ने हो, पाउने पैसालाई भन्ने गर्छ। यो चाहिँ पाइन्छ, सुदाङहरू चाहिँ पाउने गर्छौँ हामी। जस्तै अब सेङसाङ खुल्लो, सेङसाङ सुदाङ भन्छ, त्यसै गरी यागान खुल्लो सुदाङ भन्ने गर्छ, छोइ त्यसै गरी भनौँ न थुग्गुन खुल्लो सुदाङ भन्ने गर्छ। विभिन्न यन्जाङ खुल्लो थप ओभर टाइमको पैसा भयो, जो चाहिँ भनौँ न मिनिमम 8 घन्टाको जो पेमेन्ट सरकारले तोकेको हुन्छ जो कम्पनी, त्यो बाहेकको पैसालाई चाहिँ हामी सुदाङ भन्ने। शनिबार काम गर्यो त्यो थुग्गुन खुल्लो सुदाङभित्र पऱ्यो। अनि त्यसै गरी भनौँ न थप काम गरियो, 8 घन्टाभन्दा बढी काम गरियो, 2-3 घन्टा एक्स्ट्रा काम गरियो, त्यो एक्स्ट्रा कामको पैसालाई चाहिँ हामी यान्जाङ खुल्लो सुदाङ भन्न सक्छौँ। अनि त्यसै गरी विभिन्न खालका अनि क्वालिटी प्रोडक्ट राम्रोसँग हामीले चाहिँ निकाल्यौँ हरेक भनौँ न महिनाभरि चाहिँ हाम्रो उत्पादनको जे जे हामीले उत्पादन गरेका छौँ विगतभन्दा राम्रो उत्पादन गऱ्यो भने चाहिँ प्रोत्साहन भत्ता दिने गर्छ। विभिन्न खालका भत्ताहरूले चाहिँ हामी सुदाङ भन्ने हो। थहान थहादा भने चाहिँ थप गरेको अथवा जोडेको भन्ने भनेपछि अब यही बेसिक तलबमा कम्पनीले दिएको न्यूनतम तलबमा विभिन्न खालका भत्ताहरूलाई चाहिँ थहान जोडिएको खुबिया छोङ्गेको छ जम्मा जम्मी तलबबाट भने। खुबिया छोङ्गेको भने चाहिँ जम्मा जम्मी तलबलाई अथवा ग्रस तलबलाई भन्ने गर्छ है। यो खुबिया छोङ्गेको भने चाहिँ ग्रस तलबलाई भन्ने। त्यही ग्रस तलबबाट चाहिँ खुद तलबबाट ग्रस तलबबाट चाहिँ सेगुमगा फोहम्न्यो। सेगुम भनेको चाहिँ ट्याक्सलाई भन्ने हो है। सेगुम भनेको जस्तै आयकर भयो, त्यसै गरी नागरिक कर भयो, यी विभिन्न खालका करहरू बुझाउनु पर्ने पैसा हुन्छन् यिनीहरू। इन्कम गरे बापत पैसा बुझाउनु पर्ने हुन्छ। यी विभिन्न खालका बुझाउनु पर्ने जो पैसाहरू हुन्छन् त्यो बुझाउनु पर्ने पैसा, सरकारलाई तिर्नुपर्ने ट्याक्स छ त्यो ट्याक्स र बिमा कम्पनीलाई जो तिर्नुपर्ने शुल्क छ, बिमा शुल्क छ, इन्सुरेन्स प्रिमियम छ, त्यो प्रिमियमहरू घटाइसके पछाडि ग्रस ग्रस इन्कम अथवा भनौँ न ग्रस स्यालेरीबाट तिर्नुपर्ने ट्याक्सहरू तिर्ने, तिर्नुपर्ने बिमा चार्जहरू तिर्ने, उतापट्टि इन्सुरेन्स को कुरा गर्दाखेरि चाहिँ अब भनौँ न लाइफ इन्सुरेन्सको कुरा हुन्छ, त्यसै गरी दुर्घटना इन्सुरेन्स भनौँ यही कुरा आइहाल्यो, दुर्घटना बिमा भयो, त्यसै गरी स्वास्थ्य बिमाहरू भए, अनि त्यसै गरी इमगुम छेपुल भन्छ भन्ने तलबको ग्यारेन्टी बिमाहरू हुन्छन्, विभिन्न खालका बिमाहरू चाहिँ तिरेर यो तिर्नुपर्ने पैसा भयो तिरेर, सेगुम पनि तिर्नुपर्ने पैसा, फोहम न्यु पनि तिर्नुपर्ने पैसा। याद गर्नु होला, यहाँ एउटा कुरा यो फेरि आइहाल्यो, फोहम न्यु। फोहम न्युको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ बिमा शुल्क भयो, तिर्नुपर्ने पैसा बिमा शुल्क, एकचोटि परीक्षामा पनि आएको छ यस्तै कुरा। अनि अर्को छ फोहम गुम। फोहम गुम, यो फोहम गुम बिमा रकम, बिमा शुल्क चाहिँ तिर्नुपर्ने भयो हैन, यो चाहिँ तिर्ने पैसा भयो, यो रकम चाहिँ पाउने पैसा हो। यो चाहिँ अब त्यस्तो कुनै दुर्घटना घटिहाल्यो भने चाहिँ अथवा कुनै बिमारी भइहाल्यो भने त्यति बेला चाहिँ भनौँ न बिमा कम्पनीले हामीले राहत स्वरूप दिने पैसालाई चाहिँ हामी फोहम गुम भन्ने हो। हामीले प्रत्येक महिना मेदाल छङ्गी झग्रो मेदाल हरेक महिना चाहिँ हामीले के अरे भनौँ न नियमित रूपमा चाहिँ हामीले पैसा तिर्या हुन्छौँ। त्यो तिर्या पैसालाई, तिरेको पैसालाई चाहिँ फोहम न्यु भन्ने, बिमा रकमलाई चाहिँ फोहम न्यु भन्ने। यो न्यु भने शुल्क हो, घुम भने पैसा, आयात के अरे आउने पैसा, हाम्रो हातमा पर्ने पैसा फोहम गुम, हामीले तिर्नुपर्ने पैसा फोहम न्यु। ल फोहम न्यु रुल, फोहम न्युलाई के गर्नु पर्ला, जहिले पनि तिर्नु पर्ला। डट डट हान खसी डट डट गरेको कुरा जो चाहिँ सिल्छे फाद्नन खुमेकी असुन्दा डट डट पाउने कुरा चाहिँ वास्तवमा पाएको रकम चाहिँ थियो अरे के, र वास्तवमा पाएको रकम चाहिँ थियो। उसले चाहिँ हिजो तलब पाएको थियो, त्यो तलब चाहिँ कस्तो थियो भनेपछि आधारभूत तथा न्यूनतम तलबबाट सुदाङहरूलाई जोडेको र त्यस पछाडि चाहिँ जो वास्तविक जो चाहिँ ग्रस उसको चाहिँ इन्कम छ अथवा ग्रस जो स्यालेरी छ, खुबिया छुङेक छ, जो खुबिया छुङेक ग्रस स्यालेरी छ, त्यो ग्रस स्यालेरीबाट चाहिँ तिर्नुपर्ने पैसा जस्तै सेगुम र फोहम न्यु त्यो तिर्सके पछाडि भन्ने नि यो चाहिँ तिर्नुपर्ने पैसा चाहिँ यसलाई कटौती पैसा हो, यसलाई काट्ने पैसा कटिन्छ तलबबाट, जो वास्तविक उसको चाहिँ ग्रस तलब छ त्यो ग्रस तलबबाट यो दुईवटा कुरा चाहिँ कटिन्छन्। त्यो कटिसके पछाडि जे चाहिँ उसले पाएको पैसा हो त्यही पैसा चाहिँ थियो भन्ने कुरा उसले गरेको छ है। भनौँ न डट कुरालाई चाहिँ हानकसी गरेको कुरा ले चाहिँ अब सिल्चे फाद्नन खुमेकी असुम्दा वास्तवमा पाएको पैसा थियो भन्छ। यी विभिन्न खालका कुराहरू गरिसके पछाडि वास्तवमा पाएको पैसा थियो भन्ने कुरा गरेको छ। भनेपछि अब यी विभिन्न कुराहरू चाहिँ यो कुराहरू सेगुम र फोहम न्युलाई चाहिँ काट्ने हो नि त। छिगुप भने चाहिँ तिर्ने हो, यो चाहिँ भुक्तानी गर्ने हो होइन। यो छिगुप भने पेमेन्ट हो, पे गर्ने अथवा नेदा गर्ने, पेमेन्ट गर्ने पैसा भयो। अब यो चाहिँ तिर्ने पैसा भन्दा नि कटौती हुने पैसा हुन्छ हाम्रो उसबाट। छिगुप भने चाहिँ तलबलाई छिगुप गर्ने हुन्छ, उसले तलबलाई छिगुप गर्ने, छिगुप भने तलब भुक्तानी गर्नु भन्ने कुरा हो खासमा। भनेपछि अब यो चाहिँ पे गर्ने कुरा भएन, चाहिँ कटौती हुने कुरा भयो आफ्नो बिमा रकम र त्यसै गरी त यो सेगुम चाहिँ टोटल तलबबाट कट्ने भयो। खोङजे, यो खोङजे भने चाहिँ कटौती, भनेपछि सेगुम र त्यसै गरी बिमा रकम कटौती गरिसके पछाडि वास्तवमा पाएको पैसा थियो भन्ने कुरा गरेको छ। खोङजे चाहिँ यसको सही जवाब होला। छोङ्गे भनेको छ, छोङ्गे भने चाहिँ टोटल भन्छ अथवा जम्मा जम्मी भन्ने। अब ट्याक्स र त्यसै गरी बिमा जम्मा जम्मी गरिसके पछाडि वास्तवमा पाएको पैसा थियो भन्न मिलेन। ट्याक्स र बिमा रकम चाहिँ तिरिसके पछाडि वास्तवमा पाएको पैसा थियो भन्ने कुरा मिल्छ। सूर्यक भन्छ, यी सूर्यङ भने चाहिँ प्राप्तिलाई भनेको, यो चाहिँ खोङजे हुन्छ, सूर्यङ चाहिँ हुँदैन। यो बिमा रकम र तपाईँको भनौँ ट्याक्स चाहिँ सूर्यङ नभइकन खोङजे हुने गर्छ। त्यही भएर खोङजे गरिसके पछाडि जो कुरा छ त्यो कुरा वास्तवमा पाएको पैसा थियो भन्ने कुरा गरेको छ। भनेपछि यसको सही जवाब के भयो त? अप्सन नम्बर 2 चाहिँ यसको सही जवाब भयो। ल क्वेसन नम्बर 16 मा के भनेको छ हेरौँ। गाले भनेको छ, गाले र नाले दुईटा यसमा संवाद छ है। गा यहाँनिर देखिन्छ, हेरौँ त, गा यहाँ छ अनि ना चाहिँ यहाँनिर छ। यो चाहिँ नाको लाइन भयो, गाको लाइन चाहिँ यहाँसम्म छ। सोधेको छ गाले केही कुराहरू। इन्डिकासी ओनल छनेके हानसिक छिबेछ। हानसिक छिप भने चाहिँ यो कोरियन खाना अथवा कोरियन रेस्टुरेन्टमा भने रेस्टुरेन्ट भनेको हो। कोरियन रेस्टुरेन्ट हानसिक भन्छ कोरियन रेस्टुरेन्टलाई हानसिक। अनि त्यसै गरी इल्सिक भन्छ, जापानी रेस्टुरेन्टलाई छुङसिक भन्छ, चाइनिज रेस्टुरेन्टलाई। 회식을 한대 회식 गर्नुपर्ने हो अथवा कम्पनीको पार्टी भोज गर्नुपर्ने हो। 올수 있지요 आउन सक्नुहुन्छ नि है, सोधेको अवस्था छ। अब नाले के भन्दैछ, ने फान्जानिम हुन्छ फान्जानिम हजुर फान्जानिम कोक अनिवार्य रूपमा, एनी how अथवा अनिवार्य रूपमा। वेचुल आगे सिम्दा, वेचुल हादा भने चाहिँ काम गर्दा गर्दै एकछिनको लागि बाहिर जाने कामलाई भन्ने गर्छ। वेचुल गर्नेछु गलत जवाब भयो। खुन्मु आगे सिम्दा काम गर्नेछु गलत जवाब। अहिले चाहिँ कम्पनीको पार्टी भोजमा आउन सक्नुहुन्छ त भन्छ भने चाहिँ हुन्छ फान्जानिम अनिवार्य रूपमा आउनेछु होला नि। छामसक हागे सुम्निदा सहभागी जनाउनेछु अथवा सहभागी हुनेछु। छामसक हादा सहभागी हुनु। छुलगुन हागे सुम्दा ड्युटीमा जानेछु भन। ल सही जवाब यसको चाहिँ 3 नम्बर भयो। अब लागौँ हामी 16 नम्बरतिर, 17 नम्बरतिर। 17 र 18मा चाहिँ केही कुरा भनेको छैनौँ त। थाम क्रुलीको नियमका खातन कसो खोर्सिप्से तलको हरफलाई पढेर विषयसँग उस्तै भएको कुरा छान भन्छ। के छ हरफमा हेरौँ। 17 नम्बरमा इरी छेमी अप्सुम्यान काम चाहिँ रमाइलो भएन भने, काम चाहिँ रमाइलो भएन भने खुइरल ओरे हागी हिमदुम्निदा त्यो कामलाई लामो समयसम्म गर्न गाह्रो हुन्छ। ओरे हागी हिमदुम्निदा गाह्रो हुन्छ, लामो समय गर्न गाह्रो हुन्छ। गरेछ त्यसैले छन् म चाहिँ छेमी इनुन इरुल छाकै सुम्निदा म चाहिँ रमाइलो खालको काम चाहिँ खोजिरहेको छु। सिगानी मानी खल्ली गेजीमान समय धेरै लागे तापनि छुलगपगे रमाइलो गरी हालसो इन्नुन गर्न सक्ने इरुल छाजुल कम्निदा खोज्नेछु। समय धेरै लागे पनि म चाहिँ के गर्नेछु त, के गर्नेछु म चाहिँ रमाइलोसँग गर्ने खालको काम चाहिँ खोज्नेछु भन्छ। अब यो चाहिँ हामीले आशा राख्नु अलिकति मूर्खता हुन्छ, किनभने चाहिँ हामीले कोरियामा 3D work भएर जान्छौँ। यो विशेष गरी कोरियनहरूको लागि चाहिँ हो यो अक्सर गरी। कोरियनहरूले त 50औँ कम्पनी चेन्ज गर्न सक्छ। अब हामीले कोरिया जाने भनेपछि यहाँबाट साहुले चाहिँ जुन कम्पनीमा लग्छ त्यही कम्पनीमा जाने, अनि त्यस पछाडि चाहिँ अब गाह्रो काम भइहाल्यो, त्यस्तो अब एकदमै गाह्रो काम भयो भनेपछि स्वास्थ्यमा समस्या आइलाग्यो भनेपछि कम्पनी चेन्ज गर्ने, त्यो पनि साहुले लेटर दिएपछि मात्रै, नत्र साथीहरूको लहलहमै लागेर चाहिँ हामीले कम्पनी चेन्ज गर्नु हुँदैन। ए साथी त्यहाँ नगर यहाँ गर, यहाँ आऊ, यहाँ राम्रो काम छ अथवा फलानु ठाउँमा राम्रो काम छ भने चाहिँ कुनै साथीले भड्काउँछ, उनीहरूको अब चाहिँ 100% नहुन पनि सक्छ। तपाईँले गर्दै गरेको कामभन्दा गाह्रो नै हुनसक्छ, किनभने हामीले जुनै पनि काम कोरियामा जाँदाखेरि सबै काम गाह्रै लाग्छ। किन हाम्रो बानी के हुन्छ त, दिनभरि हल्लिँदै दिन बिताउने गर्छौँ, आमा बुवाले पकाइदिन्छ खाने गर्छौँ। तर कोरियामा चाहिँ अब सबै टाइमली चल्नुपर्ने हुन्छ, सामान्य काम पनि गाह्रो लाग्छ। त्यही भएर योभन्दा राम्रो काम पाइएला कि भन्ने एक खालको चाहिँ त्यो कन्सेप्ट अब एकदमै गाह्रो नै काम छ भनेपछि भइहाल्यो, नत्र सबै काम गाह्रै हुन्छ। ल यो मान्छेले के भन्दैछ भनेपछि काम रमाइलो यदि भएन भने त्यो काम लामो समयसम्म गर्न गाह्रो हुन्छ। त्यसैले म चाहिँ रमाइलोसँग गर्न सक्ने कामलाई खोजी, त्यो कामको खोजीमा छु अथवा खोज्दैछु। समय धेरै लागे पनि म चाहिँ एकदम मजाको काम चाहिँ खोज्नेछु भन्ने कुरा गरिरहेछ। अब यसमा चारवटा अप्सन छन्, हेरौँ। छनन् इरुल मानी हाल कम्ने, म चाहिँ काम धेरै गर्नेछु भन्छ। काम धेरै गर्नेछु भन्ने कुरा छ र यहाँ काम धेरै गर्नेछु भन्दा पनि यो मानी चाहिँ अब समय धेरै लागे पनि रमाइलो कामको खोजीमा हुनेछु भन्ने कुरा गरेको छ। छनुन इरुल पाल्ली छाक्को सिप्सुन्दा, म चाहिँ काम धेरै चाँडो खोज्न चाहन्छु भन्छ, त्यो अलि मिलेको छैन। काम अथवा समय चाहिँ लामो लागे अथवा समय बढी लागे तापनि राम्रो काम चाहिँ खोज्नेछु भन्छ, काम छिटै खोज्नेछु भन्ने कुरा गरेको छैन। अनि छनन छिगुम इरुल सिजार खालकम, म चाहिँ अब काम सुरु गर्नेछु भन्ने कुरा गरेको छ। म चाहिँ अब काम सुरु गर्नेछु भन्ने कुरा गरेको छ र उसले त्यो काम गर्दैछ त होइन। काम चाहिँ नराम्रो भयो भने रमाइलो भएन भने काम लामो समयसम्म गाह्रो हुन्छ। त्यसैले चाहिँ म चाहिँ एउटा राम्रो खालको कामको खोजीमा छु भन्ने कुरा गरेको छ। म चाहिँ अब काम सुरु गरिहाल्नेछु भन्ने कुरा गरेको छैन है। कामको खोजीमा छु, काम गर्दैछु भन्ने कुरा नि यसमा खासै त्यस्तो दिएको छैन। काम चाहिँ अब छिट्टै अथवा अब चाहिँ काम सुरु गर्नेछु भन्ने कुरा पनि यहाँ दिएको छैन। समय धेरै लागोस् राम्रो खालको काम चाहिँ खोज्ने हो भन्ने कुरा मात्रै गरेको छ उसले। छन् छेमी इन्नुन इरुल हागो सिप्सुम्दा, एकदम सही जवाब चाहिँ यो भयो। म चाहिँ रमाइलो खालको काम गर्ने चाहन्छु भन्छ, सही जवाब। ल क्वेसन नम्बर 18 मा हेरौँ हामी। क्वेसन नम्बर 18 ले के भनेको छ हेरौँ त, अलिकति म जुम आउट गर्छु। क्वेसन नम्बर 18 मा चाहिँ सक्का थान्सिनिल, सक्खा थान्सिनिल यो भने चाहिँ बुद्ध जयन्तीलाई भनेको है। साक्खा बुद्धलाई भन्ने गर्छ, थान्सिन इल भने थादा भने जन्मिनु, नाथा नाथाबाट बनेको छ। साक्खा थान्सिनिल बुद्ध जयन्ती अथवा बुद्ध भगवानको जन्मदिनलाई चाहिँ यसलाई फुछ निमे बुद्ध भगवानले थेयनासिन जन्मी बक्सेको खसल कुरालाई चाहिँ खिन्यम हानन नारिम निदा स्मरण गर्ने दिन हो। बुद्ध भगवानले जन्मिएको कुरालाई स्मरण गर्ने दिन हो। हाङकुकेसन कोरियामा चाहिँ उम्न्यक सावल फारिरुल सिजा कोरियामा चाहिँ 4 महिना 8 गतेलाई साक्खा थान्चिनिल्लो बुद्ध भगवानको जन्म दिवसको रूपमा अथवा जन्मदिनको रूपमा छँगेनुन्दे फिक्स गरिएको हुन्छ। तर यिनीहरू यो दिन चाहिँ खुक्का खोङ्यु इरिरास, खुक्काको खोङ्यु इल भएको हुनाले, खुक्काको खोङ्यु इल भने चाहिँ सरकारी बिदाको दिनलाई भनेको है। खुक्का भने देशलाई भन्ने हो, खोङ्यु इल भने चाहिँ सार्वजनिक बिदाको दिनलाई भन्ने गर्छ। भएको हुनाले हाक्योना वैसाए खाजी आनाद थेमिदा विद्यालय अथवा कम्पनीमा नजाँदा पनि हुन्छ। तर यहाँनिर चाहिँ यो लाइन हाम्रो लागि मिल्दैन थियो, कम्पनीमा नजाँदा नि हुन्छ भन्छ। राष्ट्रिय दिवस भए चाहिँ कम्पनी बन्द हुँदैन नि है, कम्पनी बिदा हुँदैन राष्ट्रिय दिवसमा। राष्ट्रिय दिवसमा अथवा सरकारी दिवसहरूमा बिदा हुने भने चाहिँ एउटा छुइलमा हुने गर्छ कम्पनी बिदा, अर्को चाहिँ कुल्लोजाई नालमा हुने गर्छ, बाँकी हुँदैन। कुनै पनि प्रभाव चाहिँ हाम्रो कम्पनीलाई पर्या हुँदैन। सरकारी बिदा भयो नभयो भने केही समस्या हुँदैन। सरकारी बिदा सरकारी अफिसहरू बन्द हुन्छन्, सरकारी विद्यालयहरू बन्द हुने गर्छन्, अस्पतालहरू बन्द हुन्छन्, ब्याङ्कहरू बन्द हुने गर्छन्, तर अफिसहरू बन्द हुँदैनन्। अब यहाँ नजाँदा पनि हुन्छ, ठिकै छ, एउटा प्याराग्राफ बनाइदिएको छ, कोही बात नै। सक्का थान्छे नि रे खाक्का व झिम्यान बुद्ध जयन्ती नजिक भयो भने फुलग्यो सिन्जाधुरुन बुद्ध धर्मका धर्मावलम्बीहरू, फुलग्यो बुद्ध धर्म सिन्जा भने चाहिँ धर्मावलम्बीलाई भन्ने गर्छ। तिनीहरूले चाहिँ के गर्छन् त छिबिना छरेसा घरमा अथवा बुद्ध छल भने चाहिँ बुद्ध के अरे बुद्धको मन्दिर अथवा गुम्बालाई भन्ने हो। थुङ्गल, थुङ भने चाहिँ बत्तीलाई भन्ने गर्छ है, बत्ती लाइट, थुङ भने चाहिँ लाइटलाई भन्ने गर्छ। मान्द्र सब बनाएर चाहिँ नमुए, यो नमु भएको छ, नामु बनाइदिनु होला है यहाँनिर। नामुए मेदाल सखा थान्सिनिल छ नि कि नामुए मेदाल भन्छ। नामुमा चाहिँ मेदाल गरेर अथवा काठमा त रुखमा चाहिँ झुन्ड्याएर मेदाल, यसमा हाय पनि जोड्नु होला, झुन्ड्याएर सक्का थाङसिन इल छ नि के त्यही बुद्ध जन्म जयन्तीको अथवा बुद्ध जन्मदिनको बेलुका चाहिँ थुङ्गुल फाखाम निदा भन्छ। फाक्ता भने चाहिँ उज्यालो बनाउनु, चम्काउनु भनेको छ, अथवा थुङ्गुल फाक्काम निदा भन्छ भने चाहिँ लाइटलाई उज्यालो, लाइटलाई बाल्छ भन्ने कुरा हो। लाइट चाहिँ चम्काउँछन् अथवा बिजुलीलाई चाहिँ लाइटिङ गर्छन्, बाल्छन् भन्ने कुरा गरेको छ। ल भनेपछि बेलुका चाहिँ बाल्ने भए घरमा अथवा छलमा बुद्ध विहारमा अथवा गुम्बामा चाहिँ बत्तीहरू बाल्ने गर्छन्, घरमा बत्तीहरू बाल्ने गर्छन्, रुखमा चाहिँ बत्ती झुन्ड्याउँछन् र बेलुका के गर्छन् भने चाहिँ त्यो लाइटहरू रुखमा झुन्ड्याएका लाइटहरूलाई चाहिँ बाल्ने काम गर्छन्। यत्तिकै कुरा बुझ्दा हुन्छ। यो मोटामोटी प्याराग्राफलाई चाहिँ भनौँ न बुद्ध जन्म जयन्तीमा के हुन्छ भन्ने कुरा मात्रै हामीले बुझ्यौँ भने पनि भइहाल्यो कि एउटा सेन्टेन्सहरू बनाउन सकिन्छ, वाक्य चाहिँ छान्न सकिन्छ। जस्तै अब बुद्ध जन्म जयन्तीमा के गर्छन् भने चाहिँ सरकारी जन्मदिन के अरे सरकारी बिदा है, सरकारी बिदा हो यो बुद्ध जन्म जयन्तीमा चाहिँ सरकारी बिदा हुने गर्छ। विद्यालय बन्द हुन्छन्, सरकारी अफिसहरू बन्द हुने गर्छन्। अब यसमा कम्पनीमा जानु आवश्यक हुँदैन भन्ने कुरा खै ठिकै छ, छोडिदिउँ। अनि अर्को कुरा चाहिँ गुम्बाहरूमा लाइट बाल्ने गर्छ, घरमा पनि बत्ती बाल्ने गर्छ, लाइट बाल्ने गर्छ। त्यसै गरी बेलुकातिर चाहिँ त्यो रुखमा पनि भनौँ न उनीहरूले रुखमा पनि झुन्ड्याउने गर्छन्, त्यो बेलुकातिर रुखमा झुन्ड्याएका लाइटहरू चाहिँ बाल्ने गर्छन्। यत्तिकै हो, अरू केही पनि छैन।
अनि अर्को कुरा चाहिँ यो उम्न्यक अनुसार मनाउँछ, यो पनि याद गर्नु होला है, हामी यसमा भने होइन, तर चाहिँ यो केमा मनाउँछ त उम्न्यक अनुसार चाहिँ मान्ने गर्छ। याङन्यकमा हुँदैन नि है, उम्न्यकमा हुने गर्छ अथवा कोरियन पात्रो अनुसारमा हुने गर्छ यो। साकाथाङ्सनिर वैसाई खाया हामीले कम्पनीमा जानुपर्छ भन्छ, कम्पनीमा नजाँदा पनि हुन्छ लेखेकै छ। साका थान्सनिरन वैसाएस थुङ्गुल मान्दुम्दा कम्पनीमा बत्ती बनाउँछन् अथवा कम्पनीमा चाहिँ लाइट बनाउँछन्, लाइटलाई जलाउँछन् भन्ने कुरा हो। कम्पनीमा बनाउने होइन, लाइटलाई चाहिँ उनीहरूले के गर्छन् भने चाहिँ बुद्ध विहारमा अथवा गुम्बामा बाल्ने गर्छ, त्यसै गरी घरमा बाल्ने गर्छ, रुखमा झुन्ड्याउँछ, रुखमा झुन्ड्याएको लाइटहरूलाई बाल्ने गर्छ। यो कम्पनीमा चाहिँ लाइटलाई बनाउँछन्, कम्पनीमै लाइट बनाउँछन्, अलिकति मिलेन। वैसाएस सावल के अरे हाङ्गुकेसा सावल फारिरे खोङ्युइरी सावल फारिलमा चाहिँ 4 महिना 8 गतेमा सार्वजनिक बिदा हुन्छ भन्छ, सही जवाब छ। याङन्यक सावल फारिरुन साका थाङसिनिरुन इम्निदा। याङनेकमा नभइकन केमा भनेको थिएँ भर्खर मैले, उम्न्यकमा भनेको हुनाले चाहिँ यो जवाब के भयो त गलत भयो। सही जवाब के भयो त यसमा 3 नम्बर भयो। ल क्वेसन नम्बर 19 मा लागौँ हामी। अब 19मा र 20मा एउटै खालको प्रश्न छ, गर्नुपर्ने सेम। मुवासे थे भने एकदमै महा इम्पोर्टेन्ट क्वेसन है यो पनि। मुवासे थे भने चाहिँ के को बारेमा भन्ने कुरा ल पढाउँ त एकचोटि। के को बारेमा भन्छ, प्याराग्राफ दिन्छ, त्यो प्याराग्राफको सठिक टाइटल चाहिँ खोज्नुपर्ने हुन्छ, छुचे खोज्नुपर्ने हुन्छ। सिछङ, खुछङ, त्यसै गरी छुमिन सेन्टर। यो खुजङ भएको छ, खुजङ बनाउनु होला, खुजङ भएको छ। खुजङ भनेको चाहिँ वडा कार्यालय अथवा जिल्ला कार्यालय भन्ने गर्छ। सिछङ भनेको सिटी हल भइहाल्यो, वडा कार्यालय। त्यसै गरी छुमिन सेन्टर भन्छ नागरिक केन्द्रलाई भनेको हो। अनि चुलिपको पाली सामुसो भनेको छ, अध्यागमन विभाग, खातन इत्यादि जस्ता खुक्काना छिबाङे हेङजङ माथा भन्छ। खुक्का भनेको चाहिँ देश अथवा छिबाङ भनेको चाहिँ क्षेत्रलाई भनेको, क्षेत्रको। हेङजङ भने चाहिँ प्रशासनलाई भन्ने है। माथा फोनुन प्रशासनलाई जिम्मेवार लगाएको। य र खिग्वानल माराम्दा विभिन्न खालका सङ्घ संस्थाहरूलाई भन्ने गर्छ। भनेपछि यस्ता अब स्थानीय क्षेत्रहरू भए जस्तै भनौँ न सिटी हलहरू, नगरपालिका, जस्तै सिछङ भने सिटी हल अथवा नगरपालिका हो, वडा कार्यालय, नागरिक केन्द्र, अनि त्यसै गरी अध्यागमन विभागहरू इत्यादि। देश अथवा खुक्का भने राष्ट्रको अथवा छिबाङे स्थानीय क्षेत्रको कुनै भनौँ न क्षेत्रको अथवा क्षेत्रीय क्षेत्रको हेङजङ्गुल प्रशासनलाई माथा फोन जिम्मा लगाएको। य र खिग्वानल मारामिदा विभिन्न खालका संस्थाहरूलाई भन्ने गर्छ। के भन्ने गर्छ यस्ता खालका संस्थाहरूलाई? क्वाङगोङस सरकारी अफिस अथवा सरकारी कार्यालयले भन्ने हो, सरकारी कार्यालय। यी सबै सरकारी कार्यालयहरू हुन्। सोभांश भने चाहिँ यो प्रशासनिक कार्य होइन यो, हैन? यो चाहिँ कस्तो भनेपछि यो अग्नि नियन्त्रण कार्यालय हो। ख्याङछाल स भने चाहिँ प्रहरी कार्यालय हो। अनि त्यसै गरी यहेङसा भने चाहिँ यो चाहिँ यसलाई कस्तो भने एउटा भ्रमण गर्नको लागि बनाइदियो एउटा ट्राभल एजेन्सी भनौँ न, ट्राभल एजेन्सी, यो ट्राभल एजेन्सी। यो ख्याङसाल स पुलिस कार्यालय अथवा प्रहरी कार्यालय, सोबाङस अग्नि नियन्त्रक कार्यालय, ख्वाङगोङस सरकारी कार्यालय, सरकारी कार्यालय सबै यिनीहरू चाहिँ सरकारी कार्यालय नै हुन्। तर यो चाहिँ विशेष गरी सिछङ, त्यसै गरी खुजङ, त्यसै गरी चुमिन सेन्टर, यिनीहरूलाई चाहिँ स्थानीय प्रशासनको लागि प्रशासन जिम्मा लगाइदिए प्रशासनिक कामकाज गर्ने गर्छन् यिनीहरूले। त्यो प्रशासनिक कामकाज गर्ने समग्र कार्यालयहरूलाई चाहिँ हामी सरकारी कार्यालय भन्छौँ। त्यसलाई चाहिँ ख्वाङगोङस भन्न सकिन्छ। प्रशासनिक काम यसले पनि एक खालको यो पनि सरकारी कार्यालय हो, तर यसले फिक्स काम गर्ने गर्छ।
के काम गर्छ त्यसले? आगो निभाउने काम मात्रै गर्छ। यी विभिन्न खालका सिचङ भए, त्यसै गरी खुजङ भए, त्यसै गरी चुमिन सेन्टर, त्यसै गरी छुरीको खाली सामोसा, यिनीहरूले चाहिँ अब आगो निभाउने काम पनि गरेन, प्रहरी अफिसको जस्तो काम पनि गर्दैन, यिनीहरू चाहिँ अब यहेङ्सा ट्राभल एजेन्सीको काम पनि गर्दैन। त्यही भएर ती तिन त चाहिँ मिल्दैनन्। यी सबै कुराहरू चाहिँ सरकारी अफिस भएको हुनाले, सरकारी निकाय भएको हुनाले चाहिँ क्वाङगोङसमा चाहिँ सही जवाब लगाउनु होला। ल अब लागौँ हामी 20 नम्बर क्वेसनमा। प्रश्न नम्बर 20 मा के छ हेरौँ। ल पढाउँदा एकचोटि आफै मिलाउने प्रयास गर्नुहोला। सौरुल फिरोथान सुदो गनेनन् इंगोगा माङखो 복잡합니다। ल अब पढौँ हामी के को बारेमा भनेको छ। साउल फिरोतादा, साउललाई चाहिँ अथवा साउल भनेर चिनिनु, साउल भनेर जनाइनु, साउल भनेर भनिने सुदोगनेनुन्। सुदोगन भन्छ राजधानी क्षेत्रलाई भनेको, राजधानी क्षेत्रमा चाहिँ इङ्गोगा मानको जनसङ्ख्या धेरै छ र फोक्सा काम त भिडभाड धेरै छ अथवा भिडभाड छ। ख्योथोङ्गी फ्याल्लीहाको यातायातको सहजता छ र थेजुङ ख्योथोङ्गी फालदाल थय हिँड्नुन्। सार्वजनिक यातायातले विकास भएको हुन्छ अथवा विकास भएको छ र अथवा विकास भएको। र त्यसै गरी फानमेन भन्छ अर्कोतिर सिकुरपको हल्लागुल्ला र खोङ्गिनन वायु चाहिँ छोची आन्सुम्दा राम्रो छैन भन्ने कुरा गरेको छ। एकातिर चाहिँ के छ भने चाहिँ यातायात चाहिँ सहज छ, यातायात सार्वजनिक यातायात पनि एकदम विकास भएको ठाउँ छ। फानम्यान अर्कोतिर के छ त अब त्यसको उल्टोतिर चाहिँ के छ त हल्लागुल्ला र वायु चाहिँ राम्रो छैन भन्ने कुरा गरेको छ। अब केलाई हो त यो भन्ने कुरा गरेको, के को बारेमा भनेको छ? साउल जो साउल भनेर भनिने राजधानीको क्षेत्र हो, त्यसमा जनसङ्ख्या धेरै छ र भिडभाड धेरै छ, यातायातको सहजता छ, सार्वजनिक यातायात विकास भएको ठाउँ हो र अर्कोतिर चाहिँ हल्लागुल्ला पनि धेरै छ र हावा त्यसको वायु पनि एकदम फोहोर छ अथवा नराम्रो छ भन्ने कुरा गरेको छ। के को बारेमा भनेको छ? सिगोल भनेको चाहिँ गाउँ, थोसी भनेको सहर, नोङछोन यो कृषि क्षेत्रलाई भन्ने गर्छ, अनि त्यसै गरी माथो भने चाहिँ माटो भइहाल्यो, सानो सानो पसललाई भन्ने कुरा। ल यति हुँदा त आफै भन्न सक्नुहुन्छ होला नि। ल यसको सही जवाब चाहिँ कमेन्ट गर्नु होला है। हस् त यत्तिकैमा आज हाम्रो बाँकी रहेको सेट 49.1, यो सेट 49.1 थियो, यसको चाहिँ बाँकी अंश हामीले पुरा गऱ्यौँ। आशा छ यो भिडियोले कोरियन भाषा सिक्ने अथवा कोरियन भाषा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण खालको योगदान दिइरहेको छ भन्ने मैले पूर्ण आशा लिएको छु। यहाँहरूलाई हाम्रो विषय भिडियो कस्तो लाग्छ, कहाँ कहाँबाट हामीले हेर्दै हुनुहुन्छ, साथसाथै यहाँहरूलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला, भिडियो मनपर्छ लाइक गर्न नछुटाउनुहोला। हस् त यहाँहरूको आगामी समय शुभ रहोस्। 안녕히 계세요।